हे प्रकृतिको वरदान खप्तड मालिकाका किल्ला, सुन्दरताको धनी क्या राम्रो बाजुरा जिल्ला।
हजुरको शुभ नाम?
मेरो नाम रमिला नेपाली हो।
घर कता नेपाल?
मेरो घर बाजुरा जिल्ला खप्तड छिडेदह डौगढी जाडकुदो।
अहिले हामी आज यो दलितका लागि दलित भन्ने अभियानको बृहत् जागरण कार्यक्रममा छौँ। यो अभियान कस्तो लाग्यो, यसको बारेमा छोटकरीमा तपाईँको प्रतिक्रिया राखिदिनु।
मलाई साह्रै राम्रो लाग्यो। राजनीति गर्ने मान्छे देखियो, तर यस्तो मूल नाराका साथ आफ्नो ज्यानको बाजी लगाएर एउटा दलितलाई न्याय दिनुपर्छ र मान्छे मान्छेमाथि भेदभाव गर्नुहुन्न भन्ने एउटा वीर पुरुष भनौँ, उहाँलाई म वीरै मान्छु। किनभने काठमाडौँ जस्तो ठाउँमा आफ्नै शरीरलाई हतगडी हालेर दलितकै नियम र कानुनको लागि लड्नु भएको छ खगेन्द्र सुनार। उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र उहाँकै पक्ष र उहाँकै विषयमा म गीत गाउनको लागि यो दिल्लीमा पुग्न सफल भएँ र मलाई यहाँ बोलाउनु भयो, मलाई एउटा सानो गीत गाउने अवसर दिनुभयो। यसको लागि यो सम्पूर्ण टिमलाई प्रवास नेपाली जनसमाज भारत पूर्वी दिल्ली नगर समितिको उपाध्यक्ष मिना कौशलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यहाँसम्म साथ सपोर्ट दिनुभयो।
जस्तो तपाईँले यो अभियान यसरी स्पेसल यो नारा लिएर कोही पनि आउनु भएको थिएन भन्नुभयो होइन, कुन नारा तपाईँलाई ठिक लाग्यो अथवा यो दलित भन्ने शब्द अथवा यो दलित भन्ने जात सरकारको पक्षबाट अथवा गैर दलितबाट कुन कुरामा हेपिएको थियो र अब यो अभियानले त्यो कुराबाट मुक्ति दिन्छ जस्तो लाग्छ
वास्तविक भन्नु पर्दाखेरि यो सरकारले भन्दा पनि यो धरतीमा जन्मिएका समुदाय छरछिमेकमा रहेको यो एउटा कुप्रथा हो, यो एउटा पाप हो।
समुदायले?
यो पापलाई पखाल्नु पर्छ। यो पापलाई पखाल्नको लागि हाम्रो खगेन्द्र सुनार आउनु भएको छ। अहिलेसम्म जरुरी पनि थियो र एक्लै उहाँ लडिराख्नु भएको छ र आम जनताले पनि साथ सपोर्ट गरिराख्नु भएको छ। नेपाल सरकार पनि अहिले हल्लिरहेको छ यो अवस्था देख्दाखेरि, त्यही भन्न चाहन्छु।
यो त तपाईँसँगको जुन यो अभियान छ, यो अभियान कस्तो देखिएको छ भने दलित र गैर दलितसँगको मात्रै यो एउटा एक किसिमको त्यो टाइपको देखिराखेको छ। दलित दलितभित्र पनि ठुलो भेदभाव छ भन्छन्, के छ कि छैन?
छ नि भेदभाव एउटा,
त्यसको बारेमा त यो अभियानमा जोडिएका अभियानकर्ताहरू चाहिँ कहीँ कतै बोलेको देखिँदैन। यिनीहरूको नारा त खालि दलित र गैर दलित भन्ने दुई पक्षसँग मात्रै देखिन्छ।
मलाई त स्पष्टै देखिन्छ, दलित भनेर चाहिँ अलगै हिसाबले नछुट्याए तापनि एउटा दलितले पाउने हक अधिकार र यो धरतीमा जुन किसिमले अछुत बनेर जुन बाँचिरहेका छन् हाम्रा दलित वर्गहरू, उहाँप्रतिको न्यायको लागि अहिलेसम्म लडिराख्नु भएको छ खगेन्द्र सर। अहिलेसम्म उहाँको सत्ताको लागि कोही नेपालमा आओस् नआओस्, तर उहाँले चाहिँ लडिराख्नु भएको छ। उहाँको साथ सपोर्टको लागि हामी जति पनि भारतमा छरिरहेका नेपाली वीर गोर्खालीहरू हुनुहुन्छ, दलित एकता समुदाय हुनुहुन्छ, नेपालभरि छरिएर रहनु भएको हाम्रो जति पनि दलित समुदाय छ, उहाँले एक हुन जरुरी छ। म कसैलाई पनि तपाईँ ठुलो हामी सानो भनेर उहाँलाई अपमान गरेको होइन। यो क्षेत्रमा यो टोलमा एउटा मान्छे मान्छे भएर पनि छुवाछुतको विष बनेर जिउनु परेको छ, विष खाएर बाँच्नु परेको छ। यो विषको अन्त्य हुनै पर्छ भन्ने एउटा मूल नाराका साथ हामी खगेन्द्रजीको सपोर्टमा र साथको लागि यहाँ दिल्लीमा आएका हौँ। मलाई यस्तै लाग्छ।
तपाईँ नेपालदेखि एक कलाकारको रूपमा दिल्ली आउनु भएको रहेछ। अगाडि स्टेजमा पनि सुनेको थिएँ तपाईँको त्यो मधुरो स्वर। फेरि हामीलाई यो युट्युब च्यानलबाट हेर्नुहुने दर्शकहरूका लागि तपाईँले आफूले गाएको अथवा आफूले रचना गरेको तपाईँलाई सबैभन्दा मन परेको तपाईँ आफ्नो रचना अथवा तपाईँले गाएको त्यो गीतको छोटो टुक्का सम्भव छ अथवा सकिन्छ भने सुनाइदिनुहोस्।
ल, धेरै धेरै धन्यवाद छ हजुरलाई यो न्यानो समय माया ममता दिनुभएकोमा।
मैले 5-6 वटा गीत गाएकी छु।
तीमध्येको एउटा गीतको एउटा टुक्का
मेरो एकदमै चलेको, दर्शकहरूले माया दिएको र म रमिला नेपाली भनेर नेपाल अधिराज्यभरि चिनिन सफल भएको मेरो एउटा गीत छ, क्यारामोड बाजुरा जिल्ला।
चिनाएको।
त्यसको लय शब्द राजेन्द्र शाह बिटुज्यूले गर्नुभएको थियो। त्यो गीतका कलाकार राजेन्द्र बाजुरेली र म रमिला नेपालीको रहेको थियो। म त्यो दुई टुक्का सुनाउनेछु, मन पर्यो भने सबै साथीहरूले माया गरिदिनु होला भन्न चाहन्छु। बाँकी मेरो गीत सङ्गीतबाट है त। हे प्रकृतिको वरदान खप्तड मालिकाका किल्ला, सुन्दरताको धनी क्या राम्रो बाजुरा जिल्ला, अमूल्य संस्कृति हाम्रो खप्तड मालिकाका किल्ला, रीतिरिवाज पनि क्या राम्रो बाजुरा जिल्ला, रीतिरिवाज पनि क्या राम्रो बाजुरा जिल्ला।